उहाँकै माइक, श्रमदानमा प्रयोग हुने माइक प्रयोग गरिएको छ र श्रमदानमा हिँड्ने मान्छेहरू नै मेरो होटलमा प्रवेश गरेर उनीहरूले नै तोडफोड गरेका छन्। उहाँले धरानमा विरोधी भनेर चिनेका सबै चाहिँ छानी छानी चाहिँ ती ती घरहरूमा तोडफोड आगजनी भएको छ र लुटपाट भएको छ र त्यस अर्थमा काहीँ पनि उहाँ होइन भन्ने कुरा चाहिँ शङ्का नगरिकन बस्न सक्ने अवस्थै देखिँदैन। श्रमपिता भन्छन्, उहाँका श्रमपुत्रहरूलाई सहर आगजनी गराउने, लुटपाट गराउने, अशान्त फैलाएर आतङ्क मचाउन लगाएर भने यो घटनाको दोषी नै उहाँ हुनुहुन्छ र यसको मास्टर माइन्ड नै उहाँ हुनुहुन्छ।
सबुत केही छ हजुरसँग?
एउटा कुरा त उहाँको सबै देब्रे दाहिने हातहरू सबै चाहिँ यसमा संलग्न छन्, एकदम मेजर पर्सनहरू सबै संलग्न छन्। अर्को कुरा उहाँले दुईचोटि भाषण गर्नुभएको छ भानुचोकमा र उहाँले उस्काएर चाहिँ नि जब उहाँले भाषण गरिसकेपछि गएर चाहिँ नि पार्टी कार्यालयहरू चाहिँ नि ध्वस्त पारिएको छ, व्यक्तिको घरहरू ध्वस्त पारिएको छ र त्यो ध्वस्त पार्ने लिडरसिप चाहिँ नि उहाँकै चाहिँ स्वतन्त्र नागरिक समाजका सचिव स्वयंले चाहिँ नेतृत्व गर्नुभएको छ। श्रमदानमा प्रयोग हुने माइक प्रयोग गरिएको छ र श्रमदानमा हिँड्ने मान्छेहरू नै मेरो होटलमा प्रवेश गरेर उनीहरूले नै तोडफोड गरेका छन्। उहाँले धरानमा विरोधी भनेर चिनेका सबै चाहिँ छानी छानी चाहिँ ती ती घरहरूमा तोडफोड आगजनी भएको छ र लुटपाट भएको छ र त्यस अर्थमा काहीँ पनि उहाँ होइन भन्ने कुरा चाहिँ शङ्का नगरिकन बस्न सक्ने अवस्थै देखिँदैन। हर्कजीको राइट ह्यान्डहरू सबैलाई चाहिँ दिन्छु, उहाँहरूको चाहिँ प्रमाण आइसक्यो। देखिने नदेखिनेहरू जो चाहिँ योजनाकारहरूको चाहिँ आउँछ, मास्टर माइन्डहरूको। हाम्रो मेयर साहबको माइक जन प्रयोग गरेर सारा आदेश गरेर बस्ने अनि तोडफोडमा उत्रिनुपर्छ भनेको थियो नाइकीले। आदेश गर्ने मान्छेले यसो गर उसो गर यहाँ गर त्यहाँ गर भनेर चाहिँ आदेश गर्ने मान्छेले अनि तोडफोडमा उत्रेको थिएन भन्न पाइन्छ। धेरैवटा इभिडेन्सहरू छन्, त्यो इभिडेन्सले के देखिन्छ भन्दाखेरि यो सबै मेयर साहबको द्वारा उहाँको निर्देशनमा उहाँको इन्ट्रेस्टमा घटेका घटनाहरू हुन्। उहाँले पटक पटक घोषणा गरेका विरोधीका नाममा चाहिँ नि चिनिने, धरानमा चिनिने मान्छेहरूको घर घरमा छानी छानिकन चाहिँ नि लुटपाट र आगजनी गर्ने काम भएको छ। त्यो हिसाबले र त्यति मात्रै होइन, उहाँका पछाडिका एकदमै चाहिँ नि विश्वास पात्रहरू, प्रमुख प्रमुख पात्रहरू नै यसमा समावेश छन्। त्यो अर्थमा हर्क साम्पाङ चाहिँ योभन्दा फरक छ भनेर भन्न सक्ने अवस्था नै छैन, यसमा संलग्न छैन भन्ने अवस्था नै छैन कि उहाँ स्वयं नगर प्रमुख भए पनि छानबिनको दायराभित्र आउन जरुरी छ र उहाँलाई छानबिनको दायरामा ल्याउनुपर्छ। श्रमपिता भन्छन्, उहाँका श्रमपुत्रहरूलाई सहर आगजनी गराउने, लुटपाट गराउने, अशान्त फैलाएर आतङ्क मचाउन लगाएर उहाँ चाहिँ प्रधानमन्त्रीको दरखास्त दिँदै हुनुहुन्थ्यो, त्यो दरखास्त स्वीकृति भएन, अब गृहमन्त्रीको दरखास्त दिँदै हुनुहुन्छ भन्ने सुन्दछु। यो धरानीहरूको विडम्बना हो कि धरानलाई यत्रो ठुलो चोट परिरहँदाखेरि, यति ठुलो समस्याहरू चाहिँ आइरहँदाखेरि मेयर सहरमा छैन र मेयरलाई यो कुनै मतलब पनि छैन। आज 8 दिन भइसक्यो यो घटना घटेको। धरानको इतिहासमा यतिको निकममा मेयर आएको थिएन।